चर्चित reality show Voice of Nepal season 2 मा प्रतियोगी 22,000 मध्ये सुमधुर स्वरका कारण दर्शक र निर्णायकको मन जित्दै झापाको बिर्तामोडका 23 वर्षीय राम लिम्बूले टप 4 मा स्थान ओगट्न सफल भएका छन्। उनीसँगै विकास लिम्बू, आरिफ रौफ र साने श्रेष्ठ पनि छनौटमा पर्न सफल भएका छन्। उनी हाल झापाली राष्ट्रिय कलाकार प्रमोद खरेलको टिमभित्र पनि परेका छन्। झापाको हल्दीबारीमा जन्मिएका राम हाल बिर्तामोडका स्थायी बासिन्दा हुन्। बिर्तामोडमा विगत 5 वर्षदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय नेपाली सियन ब्यान्डका भोकलिस्ट समेत रहेका उनी आफ्नो साङ्गीतिक यात्रालाई यहाँसम्म आफ्नै स्वरको चमत्कार देखाउँदै पुगेका हुन्। ग्लोरी बोर्डिङ स्कुलमा कक्षा 10 सम्मको अध्ययन पश्चात वाल्मिकी प्रोभिडियन्स कलेजमा अध्ययनरत उनी पूर्वबाट रियालिटी सोहरूमा सफलता पाउन नसकिरहेका अवस्थामा आफूले दर्शकको भरपूर साथ सहयोग पाउनेमा आशावादी रहेका छन्। भोटिङ आगामी शुक्रबार बेलुका कार्यक्रम सुरु भएसँगैबाट सुरु हुनेछ। कार्यक्रम शुक्रबार र शनिबार बेलुका 8 बजेबाट प्रसारण हुँदै आइरहेको छ। उनलाई चाहनेले भोटिङ गर्ने कोड 08 टाइप गरी 37,000 नेपालको लागि विदेशबाट भोटिङ गर्नका लागि प्रभु पे एप डाउनलोड गरेर पनि भोटिङको व्यवस्था गरिएको छ। चर्चित रियालिटी सो भोइस अफ नेपालको सेमी फाइनलबाट मेचु धिमाल बाहिरिएपछि उनले फेसबुक स्ट्याटसमा यस्तो लेखेकी छन्। उनले भनेकी छन्, सबै सहयोगी मनहरूलाई मेरो हृदयबाटै हार्दिक नमन छ। आज मेरो the voice of नेपालको यात्रा यहीँ समाप्त भए तापनि मेरो सङ्गीतको साङ्गीतिक यात्रा भने सदा निरन्तर चलि नै रहनेछ। मलाई हिजो र आज झैँ भोलिको दिनहरूमा पनि यसै गरी धेरै माया अनि साथ दिइ नै रहनुहुनेछ भन्ने आशा गर्दै अन्त्यमा फेरि पनि आदरणीय सम्पूर्णमा धेरै धेरै आभार प्रकट गर्दै आजको नतिजाबाट यहाँहरू कोही पनि दुखित नहुनुहोला म अनुरोध गर्दछु। Love you all.